तोडफोड भइसकेको छ, तोडफोड तोड्दैछन् यहाँ ब्यारिकहरू, हेर्दै जानु होला। सबै गिरफ्तारी दिने भन्दै हुनुहुन्छ। निषेधित अगाडि बढ्ने कोसिस नगर्नु होला भनिराख्नु भएको छ यहाँनिर। यो ब्यारिक तोड्न खोजिरहेका छन् आन्दोलनकारीले भने। तोड्यो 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 तोड्यो, यहाँ तोड्दैछन्। ए तोड्दैछ, लट्ठी प्रहार भइरहेको छ यहाँनिर, हेर्न सक्छौँ यति बेला हामी आन्दोलनकारीहरूको गिरफ्तारी दिनको लागि यो ब्यारेक तोड्दैछन्। यहाँनिर दिदीले यो निकालिराख्नु भएको छ। पुलिसले लट्ठी प्रहार गर्दैछ, गोली हान भन्दैछ यहाँ चाहिँ, गोली चाहिँ नहान। ए तोड्यो तोड्यो तोड्यो,
दृश्यहरू देख्नु भएको छ। एकदम आक्रोशित युवाहरूको भिडले चाहिँ उनीहरूले यहाँ ब्यारिकेड तोड्न खोजिराखेको छ।
हेर्न सक्छौँ हामी यहाँनिर।
थोरै हुनुहुन्छ सङ्ख्यामा, तर आक्रोशित हुनुहुन्छ उहाँहरू। धेरै मात्रामा नेपाल प्रहरी उपस्थित छ, तैपनि त्यो ब्यारिकेड तोड्नको लागि उहाँहरू अग्रसर हुनुहुन्छ, अगाडि बढिराख्नु भएको छ। धेरै यहाँ नेताहरूले पनि रोक्न खोजिराख्नु भएको छ, तैपनि एक किसिमको आक्रोश हामीले देख्न सक्छौँ उहाँहरूमा र त्यो आक्रोशको कारणले चाहिँ उहाँहरूले त्यो ब्यारिकेडलाई तोड्न खोजिराख्नु भएको छ।
ओ कि त हामीलाई छोड्नुहोस् कि नेतालाई लानुहोस् भन्दै हुनुहुन्छ। ओ हाता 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 हालाल भएको छ। हेर्नु होला, लाइभ हेर्नु, लाइभ हेर्नु, लाइभ हेर्नु, पुलिसको हरकत हेर्नु तपाईँहरू यहाँ। सेयर गरौँ है साथीहरू, जनताले हेर्न आवश्यक छ। यहाँनिर कसको गल्ती के हुँदैछ सबैजना हेरौँ। यहाँ ढुङ्गा छैन, ढुङ्गा पुलिसलाई ठोक भन्दै हुनुहुन्छ, उता भिडियो बनाउँदै हुनुहुन्छ यहाँबाट। यहाँनिर तोड्ने प्रयास गर्दै हुनुहुन्छ, हेर्दै जाउँ यो उहाँहरूलाई। यहाँ ठोक ठोक भन्दै हुनुहुन्छ।
कानुन हो, कानुन बाबा तिमीहरूले सजाय दिँदै त निर्मला हत्याकाण्डले कारवाही गर।
5 मिनटको टाइम दिएको छ, नेतालाई नछोड्यो भने हामी चाहिँ उग्र रूप लिन्छौँ भनिराख्नु भएको छ। सबैजनाले लाइभलाई सेयर गरौँ, किनभने अब यो एकदम खतरा हुनेवाला छ यहाँ। गिरफ्तारी दिनको लागि बसिसक्नु भएको छ सबैजना यहाँ।
भाइ बुवा झन्डा अलिकति तल ल्याउनु न।
यो झन्डा यता गर्नु त।
साथीहरू, अब हामी शान्तिपूर्ण आन्दोलनमा भनेर हामी सुरु गरेका हौँ। हामी यही शान्तिपूर्ण आन्दोलनबाट देखाउन चाहन्छौँ कि सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई कि हामी राष्ट्रवादीको पक्षमा छौँ, यो राष्ट्रको पक्षमा छौँ, कुनै गुटको लागेको होइन। त्यसैबाट म सम्पूर्ण यहीँबाट भन्न चाहन्छु, सम्पूर्ण आमा दाजुभाइ दिदीबहिनी कहाँ कहाँ हुनुहुन्छ तपाईँ सिधै यहीँ आउनु होला बानेश्वरमा। अब हामी पुलिस प्रशासनलाई भन्न चाहन्छौँ कि तपाईँहरू हामीलाई होइन भने हामी यहाँ बस्नेछौँ। हाम्रा नेताहरूलाई छोड्नु होला। यो आन्दोलन
उग्र रूप लिइरहेछ, उग्र रूप, उग्र रूप। यहाँ पुरै प्याक छ, पुलिसहरू अहिले भरिएका छन्। पुलिसहरूको उग्र रूप सँगै आन्दोलनकारीको पनि उग्र रूप भई देखिरहेका छौँ। पत्रकार मार्न पाइँदैन भनिरहेको छ।
हजुर यहीँ हुनुहुन्छ। लाइभ हो, अब कन्टिन्यू
अबको 2-3 मिनटमा जाउँ। अब
हेरेर बसेको छु होइन उहाँ।
हेर्न सक्छौँ दुईजनालाई गिरफ्तार गरिसकेको छ भने त्यही बेला राजेन्द्र लिङ्देन र ज्ञानेन्द्र बहादुर शाहीलाई। अब यहाँनिर दीपक सिंह मात्र पुग्नु भएको थियो राप्रपाको नेतामध्ये, उहाँलाई पनि गिरफ्तार गर्ने कोसिस गरिराख्नु भएको थियो भने अब हेरौँ साथीहरू, हेरौँ, एकदम अब खतरा बवाल हुन लागेको छ, अब बवालै हुनेवाला छ एकदमै। पुलिसको तलब कति छ अरे? पुलिसको तलब कति हुने हो र? 22,000, 28,000देखि लिएर 32, 35,000, 40,000, 45,000, आइजिपीको 60,000 सम्म चाहिँ हुनसक्छ। यहाँ 1, 2, 3, 4, 5वटा 6वटा घेरा रहेको छ पुलिसको।
हामी देख्न सक्छौँ यहाँनिर सिंहदरबार आएको लागि सिंहदरबार जानको लागि खोजिरहेका थिए। यहाँनिर सिंहदरबार जान दिएको छैन। पुलिस त धेरै छन्, पछाडिसम्म छ नि, कच्छन् कच्छन्। यहाँ आन्दोलनकारीभन्दा बढी पुलिस छन्। एकदमै पुलिसको लर्को लागिरहेको छ। गणतन्त्र धोका हो, केपी ओली बोका हो भन्ने आजको मूल नारा हो।
ल लाइभ सेयर गर्नुहोस्। अब यहीँ यो मैले यहीँ देखेर आएको त हो नि, यहाँ 10,000 मान्छे छन्, यहाँ अब तोडेर जान थाल्यो भने के अरे यहाँ बसेर त भएन भनेर म पनि दौडेको। आउँदाखेरि त मान्छे 600-700 रहेछन्, कोही 300-400 पत्रकार रहेछन्, म जस्तै राम हेर्ने पनि रहेछन्, अलिकति यस्तो रहेछ। माइती गरेर यहाँ 2 राउन्ड लाएँ, भिड जता जान्छ उतै आफै थाकियो, आफै थाकियो।
आफै थाक्यो।
हजुर
दीपकलाई उ गरेको बेला त डेन्जरै भएको यार, त्यहाँनिर पुलिस लचर पचर फालेर।
होइन, ऋषि धमलालाई भेटेको छु सर म, त्यो प्लेन क्रस हुने बेलामा सँगै त्यो कहाँ थिइस् त, किन यति ढिलो आएको भनेर सोधेको मैले ऋषि धमला।
कतिजना हुनुहुन्छ अहिले त मान्छे छैन है। अहिले त राजावादीका राज संस्था फर्काउनेहरूका मान्छेहरू चाहिँ ओ
होइन म बाहिर थिएँ भने मैले ऋषिलाई भेटेको छु त्यतिखेर।
अहिले चाहिँ छैन।
त ऐपछि त चाँडै आउँथेस् भने।
यो कमेन्टमा तार तोडेर अगाडि जानु पर्यो भन्नुहुन्छ, जानु त छिटो। कहाँ जान्छन्, यति मान्छे जानै सक्दैन नि। केपीलाई मात्रै गाली छ त यहाँ त। त्यो झन् जति जति गाली गरे त्यति त्यति त्यसलाई थाप्न थाल्यो।
रिस त उठ्यो होला है।
यो ब्यारेक ए छिटो गाडी ल्याउनु, समात्नु छिटो।
जताबाट पनि तपाईँ नै भेट्नु।
सबैलाई गिरफ्तारी दिन खोजिरहेका छन् यति बेला यहाँनिर। यहाँनिर राजेन्द्र लिङ्देन र ज्ञानेन्द्र शाहीलाई गिरफ्तार गरिसकेको छ भने नेपाल सरकारका पुलिसहरूले दीपक सिंहलाई पनि गिरफ्तार गर्न खोजिरहेको थियो। उहाँ चाहिँ घेरा तोडेर अगाडि बढ्नु भएको छ। मान्छे सब घाम तापी के अरे ऊ साइड साइडमा घाम तापिरहेछन्। मान्छेहरू उतासम्म पुरै घाम तापिरहेका छन्। मान्छेहरू घाम तापिन्छ, सेलमा छन्। हेर्नुहोस् सबै साथी दाजुभाइ तथा दिदीबहिनीहरू घरबाट हेर्नुहोस् के गर्दो रहेछन्। हेलो, म यता आन्दोलनमा आएको छु हो। हजुर, यहाँ लाइभ हेर्नु न, मेरो टिकटकमा लाइभ दिइरहेको छु, त्यहाँ आउनु न, कस्तो भइरहेछ। राजेन्द्र र ज्ञानेन्द्रलाई होइन सुरक्षित गरेको हो। अब कुटाइ खाने बस्ने जनता। त्यहाँ चाहिँ के भन्छ, सुरक्षा भन्दा पनि यहाँ आन्दोलन चर्किन्छ भनेर उहाँहरूलाई समातेर राखेको छ। भित्रबाट बाहिर आउन दिएको छैन। उहाँहरूलाई गिरफ्तार ज्ञानेन्द्र शाही र राजेन्द्र लिङ्देनलाई क्या। अहिले राख न, एकै सुनिँदैन, पछि फोन गर्छु म। मानिसहरू एकचोटि तान्न दिनु रे, एकचोटि तान्न दिनु रे यो घेरा। अब यो ब्यारेक तोड्दैछन्। हो, भित्रैबाट समातिसकेको छ, एकजना मात्र बाहिर आउनु भएको छ, सबैलाई भित्रै समातेको छ। यो कुरा सत्य हो। यहाँ चाहिँ हेर्न सक्छौँ हामी। अब 5 मिनट भइसक्यो त हो, 5 मिनटको टाइम दिएको थियो। ऊ त्यहाँको मान्छे सबै यहाँ आएको भए त कति धेरै हुन्थ्यो।
दुई चारजना साथीभाइहरू अत्यन्तै अराजक नबन्नुहोस् है। ल साथीहरू, यो अराजकता नदेखाउने, सबैभन्दा एकदमै अग्रज मान्छेहरू आएर कार्यक्रमलाई सम्मानित तरिकाले अगाडि बढाइराख्नु भएको छ। तपाईँहरूकै अग्रज सरहरू हुनुहुन्छ, अग्रज बुवाहरू हुनुहुन्छ, उहाँहरूले कार्यक्रमलाई सम्मानित तरिकाले गरिराख्नु भएको छ। तपाईँहरू युवाहरू दुई चारजना अराजक बनेर यो कार्यक्रमलाई तपाईँहरू आफैले गरिरहेको कार्यक्रमहरूलाई बिथोल्ने खालको व्यवहार चाहिँ तपाईँहरूबाटै नदेखाउनुहोस्। उहाँहरूले अत्यन्तै राम्रो,
दाइ फोटो हानौँ न, यो दुइटा म यहाँ आउँछु है। हजुर, यो दुइटा फोटो हानिदिनु न।
उहाँहरू कसैले कार्यक्रम गरिराख्नु भएको छ, इन्टरभ्यू दिइराख्नु भएको छ, तपाईँहरू दुई चारजना मान्छेहरू यहाँ आएर यो कार्यक्रमलाई बिथोल्ने तपाईँहरूको र यो निषेधित क्षेत्रलाई तोड्ने, निषेधित क्षेत्रमा खालको व्यवहार देखाउने, यो प्रचलित कानुनले निषेध गरिएको क्षेत्र हो।
फोटो
यो क्षेत्रको सुरक्षाको निम्ति प्रहरी कर्मचारी खटिएको छ र यहाँ आएर कसैले पनि अवाञ्छित गतिविधि गर्ने, गैर कानुनी गतिविधि गर्ने र त्यो खालको क्रियाकलाप यहाँहरूले गर्नुभयो भने प्रहरीले स्थानीय प्रशासन ऐन 2028 बमोजिम यहाँहरूलाई बल प्रयोग गर्छ र गर्छ। यो कुरामा निश्चित रहनुहोस् तपाईँहरू।
घर कतिको दुबट्या घर 2000 आइरहेको थियो कि तोड्यो भने अहिले 2000 आउँदैन।
नजाने अब कहीँ भइगयो, म त सक्यो, केही छैन मान्छे।
हो न, 400-500 जनाले कहाँ हुन्छ त?
तेरो 11 भन्दा माथि पुग्यो क्या।
के आजको उद्देश्य चोर्न पाएन बिचरा रहेछ। बिचरा पुलिसहरू कहाँ सुरक्षित बसिरहेको छन् पछाडि।
के गर्न सक्ने त्यहाँ त जनता आक्रोशित भएर भित्र गइदिए,
यो त यो निकाल्न कति हो र? 2 मिनट।
दुई चार लात्ता हानिदिए त भइगयो खतम।
अब यो सकिने बेला भएको छ।
अगाडि बढौँ, हामी अगाडि बढ्न चाहन्छौँ।
पुलिसहरू नै धेरै छ यार यहाँबाट। होइन भिडियो बनाउने पछि अराजक कसले गरेको छ भन्ने।